खास आर्य शासकले नेपालको मूलवासीहरूलाई दिन प्रतिदिन मारिरहेछन्, हत्या गरिरहेछन्। म भन्न चाहन्छु, सडक दुर्घटना होइन, मरेको होइन, हाम्रो मूलवासी मारेको हो भन्न चाहन्छु। त्यसैले अब नेपालका 80% मूलवासी मंगोलहरू बिउजिनु पर्यो, उठ्नु पर्यो, जाग्नु पर्यो। मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नु पर्यो र अनि बुझ्नु पर्यो। त्यसपछि नेपालमा हामीलाई हरेक किसिमका विभेदै विभेदमा राख्यो। सरकारी कार्यालयहरूमा हेर्दा सबै खास आर्य शासकै शासक मात्र हामीलाई बाहिरको एउटा पिहुन र चम्मा मात्र बनायो। त्यसपछि नेपालको धर्मको विषयमा हेर्दा नेपालमा कुनै समय यो देशमा बुद्धिस्ट धर्म भए कुनै पनि धर्म नभएको देशमा सबै हाम्रो पहिलाको पुर्खैदेखि सजाइरहेको हाम्रो गुम्बा स्तूपहरूलाई मासेर सबै मन्दिरै मन्दिर बनायो। मन्दिरको नाममा, हिन्दूको नाममा उनीहरूले लुडी खाने बाटो बनायो। आज आएर हाम्रो मान्छेले बुझ्न सकेको छैन, अब यो पनि बुझ्न जरुरी छ। त्यसैले अब तपाईँ हामी हिन्दू होइन, यो देशको मूलवासी हो, यो देशको भूमिपुत्र हो, यो क्रिस्चियन पनि होइन। क्रिस्चियन बनाएर क्रिस्चियन पनि पछिल्लो समयमा खास आर्य शासकले नेपालमा ल्याइ भित्राएर तपाईँ हामीलाई यो देशबाट निकाल्ने एउटा माध्यम बनाएको छ। हाम्रो भाषा, संस्कार, धर्म सबैलाई परित्याग गर्ने एउटा क्रिस्चियन धर्म भित्राएको छ। त्यसैले क्रिस्चियन धर्म पनि हाम्रो धर्म होइन, त्यसैले अछुत बनाउने धर्म हो क्रिस्चियन धर्म पनि। त्यसैले अब हामी बुझ्नु पर्यो, हाम्रै घर, हाम्रै देश, हाम्रै साझा घर बनेको मंगोल नेसनल अर्गनाइजेसन हो।